आजको दिनमा नेपाली पत्रकारिता, विशेष गरी टेलिभिजनमा काम गर्नेहरूलाई चाहिँ डिजिटल प्लेटफर्मले अब उछिन्यो, अब त डिजिटल एज हो भन्ने एउटा भाष्य इस्टाब्लिस भइरहेको छ र अडियन्सहरू पनि डिजिटल प्लेटफर्ममा बढी भएको पनि त्यो आँकडाहरूले देखाइरहेको छ। यो बदलिँदो परिवेशमा प्रविधि फेरिएको छ, दर्शकको रोजाइ फेरिएको छ। आफू कहाँ छु जस्तो लाग्छ तपाईँलाई? Where you stand today? थोरै छोटकरीमा सैद्धान्तिक, त्यसपछि म अरू विषयमा प्रवेश गर्छु।
Thank you सोमाजी। सबभन्दा पहिला चाहिँ म कहाँ छु भन्दा आज म यहाँ छु। म यहाँ छु भनेको कहाँ छु भन्दाखेरि आज यो किताब जात्रा हामी गरिरहेछौँ, यति धेरै चाहिँ नि राम्रो अडियन्सहरू हुनुहुन्छ, तपाईँ हामी छौँ र एउटा गर्विलो गर्विलो पोजिसनमा, अवस्थामा हामी आउन सकेका छौँ, त्यो फिल हुन्छ मलाई। र मेरो झन्डै 25 वर्षको मेरो टेलिभिजन करियर मैले फर्केर हेर्दाखेरि यो बिचमा यति धेरै ठक्करहरू खाइयो, यति धेरै लडियो, यति धेरै चोटपटकहरू लाग्यो, यति धेरै सङ्घर्षहरू भए, यति धेरै जीवनका, व्यावसायिक जीवनका, व्यक्तिगत जीवनका आरोह अवरोहहरू यसरी पार गरियो र यहाँसम्म आइयो। त्यसैले म अहिले यहाँ छु। यो भने अब तपाईँले अहिले उठाएको यो प्रश्न सम्भवतः अबको 10 वर्ष लागि पछिको लागि पनि यो भ्यालिड क्वेसन हो। नेपाली पत्रकारिता, नेपाली टेलिभिजन भन्नुहोस्, प्रिन्ट भन्नुहोस् अथवा डिजिटल मिडिया भन्नुहोस्, कहाँ छ त? हामी ग्रे ल्यान्डमै छौँ त? हाम्रो भविष्य छ कि छैन त? हामी को हौँ त? आज म धेरै युवा यहाँ चाहिँ नि भाइ बहिनीहरू पनि देखिरहेको छु। कसैलाई पत्रकार बन्न मन लाग्यो भने म पत्रकार बनौँ कि नबनौँ त, पत्रकारिता गरौँ कि नगरौँ त भन्ने आउन सक्छ नि त यहाँहरूलाई। म एउटा कुरा भन्न चाहन्छु यहाँहरूलाई, यो मिडिया मिडिया चौथो अङ्ग, चौथो अङ्ग, चौथो अङ्ग भन्छन् नि, यो चौथो अङ्ग केही पनि होइन, मलाई लाग्दैन। पहिलो अङ्ग, दोस्रो अङ्ग, तेस्रो अङ्ग, सेवा सुविधा आदि इत्यादि, राज्यका ढुकुटी सबै भरिभराउ। अनि यो राज्यका शासकहरूले हामीलाई दिएको एउटा चाहिँ नि यसो पगरी गुथाइदिएको मात्रै हो, पगरी गुथाइदिएको मात्रै हो। नभएदेखि राज्यका तीनवटा अङ्गले चाहिँ नि सबै कुराहरू लिएका छन्। हामीले के लिएका छौँ र? हामीले लिएका छौँ एउटै कुरा, जनताको साथ। अब मलाई सोध्नुहुन्छ भने अब त यत्रो डिजिटल मिडियाहरू आयो, सामाजिक सञ्जालहरू छन्, मूलधारको भनेर, म मूलधारको भन्ने चाहिँ यसपछिदेखि प्रयोग गर्दिनँ यो शब्द, किनभने मूलधार र नयाँ धार, पुरानो धार र नयाँ धार भन्ने हुँदैन। अहिले के हुन्छ भने हामीले बुझ्नु के पर्छ जस्तो लाग्छ भने, म जर्नलिजम मास कम्युनिकेसनको विद्यार्थी पनि भएकोले अब प्रोफेसनल र अनप्रोफेसनल भनौँ बरु, कुरा बुझ्नु भएन के? कन्टेन्टमा एडिटेड कन्टेन्ट सहितको अथवा अनएडिटेड भनौँ। अब टिकाराम यात्रीले तपाईँले अहिले युट्युब मार्फत चलाइरहेको कुरालाई अब मूलधार भन्ने कि नभन्ने? भन्ने। तर शब्द प्रयोग नगर्ने हो भने तपाईँले कति व्यावसायिक भएर तपाईँ काम गर्नुहुन्छ, सामाजिक सञ्जालका सबै मिडियमहरू अवलम्बन गरेर पनि त्यो यदि गरिराख्नु भएको छ भने तपाईँ प्रोफेसनल। यदि त्यो तपाईँ गरिराख्नु भएको छैन, पत्रिकामा, टेलिभिजनमा, रेडियोमा नै काम अनइथिकल तरिकाबाट गरिराख्नु भएको छ, अनप्रोफेसनल तरिकाबाट गरिराख्नु भएको छ भने त्योलाई प्रोफेसनल नभनौँ, अब मूलधार नभनौँ। त्यसैले अहिलेको अवस्थामा तपाईँले यो कुराहरू जोडिराख्दा म के देख्छु भनेदेखि सामाजिक सञ्जाल डिजिटल वर्ल्डमा हामी जसरी प्रवेश गरिरहेछौँ, मैले गर्ने प्रोग्राम हट सिट भन्ने छ भने कुनै एउटा समय थियो, त्यो समय बिहिबार बेलुका 8 बजे यो प्रोग्राम आउँछ भनेपछि मलाई हेर्न चाहने र मेरो अन्तर्वार्ता हेर्न चाहने अडियन्सले त्यो समय छुट्याउनै पर्थ्यो। यदि 8 बजेदेखि 9 बजेसम्म प्रोग्राम आउँदैछ र 9 बजे पछाडि उहाँले हेर्न पाउने अवस्थै थिएन भनेपछि हामी त अहिले के खुसी हुनुपर्छ जस्तो लाग्छ भने समाजी, के खुसी हुनुपर्छ जस्तो लाग्छ भने हाम्रो मिडियमहरू प्रशस्त भएको छन् कि माध्यमहरू भित्ताको टेलिभिजनको भाँडामा मात्रै अहिले अन्तर्वार्ता अथवा कार्यक्रम हेर्नुपर्छ भन्ने अवस्था छैन। हामीलाई तपाईँ चाहिँ नि भोलिपल्ट हेरे हुन्छ, तपाईँले नेपालबाट हेरे हुन्छ, तपाईँले अमेरिकाबाट हेरे हुन्छ, गल्फ कन्ट्रीबाट हेरे हुन्छ। र हामीले त खुसी म के व्यक्त गरिरहेको छु भने अहिले हाम्रो प्रोग्रामका अडियन्सहरू, हाम्रो न्युजको अडियन्सहरू यति धेरै चाहिँ नि विस्तारित भएको छन् र यति धेरैले हेरिरहेको छन् कि कुनै समय एउटा भित्ताको टेलिभिजनमा सीमित हुनुपर्ने हाम्रो व्यावसायिक जिन्दगी अहिले विस्तारित हुँदै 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 गएर संसारभरि जहिले जहाँ जसरी रहेर पनि हेरिन्छ भनेपछि हाम्रो अडियन्स र भ्युवरसिप त बढ्यो नि।
हाम्रो मार्केट त बढ्यो नि। म अब एउटा कुरा भनेर टुङ्ग्याइहाल्छु है, तपाईँले मलाई सङ्केत गरिराख्नु भएको छ, टुङ्ग्याइहाल्छु। र त्यसैले हामी आत्तिनुपर्ने अवस्था छैन। तर डेफिनेटली अवस्था के छ भने अहिले अनएडिटेड कन्टेन्टहरू जुन आइरहेका छन् विभिन्न मिडियमबाट, यो चुनौतीपूर्ण छ। यसले अराजकता बढाउँदैछ। तपाईँहरूलाई म भनौँ, म अहिले एउटा रिसर्च गरिरहेको छु, यो एमसिसीको विषयमा मिडियाको भूमिका के थियो भनेर रिसर्च गरेर मैले क्वेसनेयर नै पठाउँदाखेरि त्यहाँबाट आएको जवाब मलाई अचम्म लागेको छ। फर्स्ट टाइम सेयर गर्दैछु तपाईँहरूलाई। अधिकांश चाहिँ नि मिडियाहरू परिचालित भए भन्ने आएको छ जवाब। सोसल मिडियाले खास गरेर अनएडिटेड कन्टेन्टहरूले गर्दाखेरि धेरै रियालिटीहरू चाहिँ ढाकछोप भएका छन्, यस्ता कुराहरू आएका छन्। त्यसैले मलाई के लाग्छ भने अब प्रश्न कहाँ उठाउनुपर्छ भने मिडियममा प्रश्न नउठाउँ, मिडियममा चाहिँ नि चिन्ता हामीले जाहेर गर्नु पर्दैन, यो स्वाभाविक छ। तर हामीले पत्रकारिताको व्यावसायिकता, प्रोफेसनलिजम, यसमा सवालहरू उठाएर हामी अगाडि बढ्नुपर्छ। त्यो भयो भने म त नेपाली मिडियाको र जर्नलिस्टहरूको पनि फ्युचर एकदमै राम्रो छ। राम्रो कमाउन सकिन्छ, मेहनत गरेर, काम गरेर, दिमाग ख्याएर राम्रो आर्जन गर्न सकिन्छ पैसा। डक्टरको, इन्जिनियरको, ब्याङ्करको अथवा अरू अरूको चाहिँ यस्तो छ, पत्रकार त बन्न सकिँदैन, या के कमाइ होला र भन्नुपर्ने अवस्था छैन। म फ्युचर चाहिँ नि राम्रो देख्छु।
हामी कुन पत्रकारिता गर्दैछौँ भनेर प्रश्न पनि गर्न सकिएला, जे बिक्छ त्यही देखाउनुपर्छ, दर्शकले हेर्न चाहेका त हुन् नि भनेर पनि व्याख्या गर्न सकिएला। तर यहीँनिर चाहिँ संसारमा सबैभन्दा बढी हेरिने त फेरि पोर्न हो, होइन? भ्यू, लाइक, कमेन्ट र सेयरले मात्रै मापन गर्ने हो भने त पत्रकारिताको मूल मर्म कहाँ हराउँछ भनेर पनि प्रश्न गर्न सकिएला। यो बिचको बाटो के हुन सक्छ होला, तपाईँलाई के लाग्छ? दबाब झेल्दै पत्रकारिताको मूल प्रश्नलाई मर्न नदिने बाटो चाहिँ के हुन्छ? अथवा तपाईँ पहिला कति दबाब महसुस गर्नुहुन्छ?
म चाहिँ के देख्छु भने म यो बिचको बाटो देख्दिनँ। म चाहिँ कि ब्ल्याक कि व्हाइट, स्पष्ट। मलाई एउटा सानो किस्सा सुनाउँछु। सूर्यबहादुर थापाको मैले झन्डै झन्डै 10 चोटि त अन्तर्वार्ता गरेँ होला। अनि पछि सूर्यबहादुर थापाको छोरा सुनिल थापा राजनीतिमा अलिक सक्रिय भएर आउनुभयो। अनि तपाईँले तपाईँको बुबाबाट राजनीतिमा सिकेको कुरा चाहिँ के हो त भनेर सोधेँ कि। सोधेपछि उहाँले के भन्नुभयो भने, हेर बाबु, राजनीतिमा मात्रै होइन जिन्दगीमा पनि सकभर ग्रे ल्यान्डमा नबस्नु, कि ब्ल्याक कि व्हाइट, स्पष्ट हुनु। तिम्रो धार, तिम्रो कित्ता, तिम्रो ठाउँ, तिम्रो पोजिसन कहाँ हो, तिमी स्पष्ट हुनु। त्यसबाट ठुलो मूल्य चुकाउनु पर्ला आफ्नो ठाउँमा छ, तर आफ्नो कित्ता स्पष्ट गर्नु भनेर चाहिँ नि भन्नुभएको थियो। म करिब करिब बुवाको त्यो लाइनमा छु भन्नुहुन्थ्यो काङ्ग्रेस आएको बेला। मैले अब यहाँ जोड्न खोजेको कुरा के हो भने अहिले मिडियाको प्याराडाइम सिफ्ट हुँदैछ। के के हिसाबले, इन टर्म्स अफ तपाईँको चाहिँ नि इन्स्टिट्युसनको हिसाबले, कन्टेन्टको हिसाबले, मिडियमको हिसाबले, म्यासेजको हिसाबले, अनि त्यसको चाहिँ रिसिभर को हुन्छ जो अडियन्सको हिसाबले र फिडब्याकको हिसाबले त्यो प्याराडाइम सिफ्ट नै त्यो सैद्धान्तिक रूपमा थियोरिटिकल्ली हेरियो भने त्यो सिफ्ट हुँदैछ। सिफ्ट भएको अवस्थामा अघि तपाईँले भनेको जस्तो कुरा अहिले हामी ग्रे ल्यान्डमा छौँ, ग्रे ल्यान्डमा चाहिँ पक्कै छौँ। यो अघि मैले भने नि मिडियम, सामाजिक सञ्जाल, रेडियो, टिभी, यो मिडियमको हिसाबले मात्रै होइन क्या, सबै हिसाबले हामी ग्रे ल्यान्डमा छौँ अहिले ठ्याक्कै।
मेरो प्रश्न एउटा यहाँनिर ठ्याक्कै म अहिले बिर्सिन पनि सक्छु, लाइक, कमेन्ट, सेयर र भ्यूले मापन गरेको पत्रकारिताबाट समाजका प्रश्नहरू प्रतिबिम्बित हुन्छन् कि हुँदैनन् भन्ने मेरो प्रश्न।
हो, ठ्याक्कै अब त्यहाँ आएँ म, त्यो हुँदैनन्। त्यो किन हुँदैनन् भने अब मूलधार मेन स्ट्रिम यहाँनिर भन्न सकिन्छ कि अघि नै तपाईँले भन्नुभयो लाइक, कमेन्ट, सेयर त चाहिँ नि अडियो भिजुअलको दुनियाँमा कहाँ कहाँ के के कसरी भएको छन् भन्ने त हामीलाई थाहा छ नि। तर मेन स्ट्रिम प्रोफेसनलिजम भनेको चाहिँ त्यो जर्नलिस्टमा, प्रोफेसनल जर्नलिस्टमा इनप्रिन्टेड हुन्छ र उसले खोज्ने कुरा चाहिँ त्यो आधारमा मात्रै मापन उसले गर्दैन र गर्नु हुँदैन। त्यो गर्नु हुँदैन भन्ने बित्तिकै फेरि यस्तो अवस्था हुँदैन कि हामीले पत्रकार भएर सोध्ने प्रश्न अथवा बनाउने समाचार अथवा कार्यक्रम भनेको दुईटा कुरा हुन्छ। मेरो प्राथमिकता चाहिँ यदि मलाई सोध्नुहुन्छ भने तँ के आधारमा गेस्ट खोज्छस्, तैँले के आधारमा विषय छान्छस्, तैँले के आधारमा अन्तर्वार्ता अथवा समाचार अथवा कार्यक्रमहरू बनाउँछस्, तेरो आधार के हो त भनेर मलाई सोध्ने भने जम्मा मेरो दुईटा आधार छ।
म यति बेलाको अवस्थामा बहुसङ्ख्यक नेपाली जनता अथवा मेरा दर्शकहरूले के जान्न खोजिरहेछन्, के बुझ्न खोजिरहेछन्, के कुरामा स्पष्ट हुन खोजिरहेका छन्, यो हो या होइन भन्ने कुराहरूमा जान्ने जनताको अधिकार हुन्छ र त्यो अधिकार उसले राखेको चासो, बहुसङ्ख्यक सकभर नेपाली जनताले राखेको सोचेको प्रश्नको उत्तर दिने व्यक्ति अथवा विषय मैले ल्याउनुपर्छ। त्यो ल्याइराख्दाखेरि अघि तपाईँले भनेको जस्तो त्यो युट्युबतिर जाँदाखेरि चाहिँ नि भ्युवर्स कमेन्ट कति आयो भन्ने पनि आउन सक्छ, तर कहिले नआउन पनि सक्छ। एउटा आधार त्यो भयो। दोस्रो आधार चाहिँ के हो भने मिडियाको काम भनेको चाहिँ हेर्नुहोस्, मिडियाको काम भनेको तपाईँले गएर सर ल यो मान्छे ल्यायो भने हिट हुन्छ, यसलाई इन्टरभ्यू लिन्छु, यो दिन्छु, यो दिन्छु, यो गर्छु, यो गर्छु र जनताले यो चाहेछन् भन्ने मात्रै होइन। मिडियाको काम पर्स्यु गर्ने हो, एजुकेट गर्ने हो, इन्फर्म गर्ने पनि हो। मिडियाले देशलाई डोहोऱ्याउने पनि हो। त्यसकारण कैयौँ अवस्थामा हामीले के गर्नुपर्छ भने अप्रिय लागेका हुन सक्छन्, भ्युवरसिप नजान सक्छ, कैयौँलाई मन नपर्न सक्छ, तर त्यो मन नपर्दा नपर्दै पनि उहाँले, मैले, उहाँले, तपाईँले, हामी मिडियाका चाहिँ नि 20वटा चाहिँ नि अलिकति राम्रा जर्नलिस्टहरूले, इन्स्टिट्युसनहरूले चाहिँ देशलाई यस्तो गर्नुपर्छ है भनेर पनि गाइड गर्न सक्छ के, गाइड गर्न सक्छ। त्यहाँ भ्युवर्स नहुन सक्छ। निरन्तर टिकारामजी, समाजी, हाम्रो चाहिँ नि उहाँ जिमरामजी, म लगायत भन्नुहोस् न, प्रोफेसनल नेपालका 50 जना चाहिँ नि मिडिया पर्सनहरूले अथवा जर्नलिस्टहरूले अप्रिय लाग्दा लाग्दै कैयौँ कुरा अनुपयुक्त देखिँदा देखिँदै पनि देश यसरी लानुपर्छ भनेर निरन्तर हामी एक वर्ष लागौँ त देशलाई त्यही बाटोमा अगाडि बढाउन सकिन्छ। त्यसैले media should be responsible, media should be accountable. त्यस कारणले मलाई के लाग्छ भने यो ग्रे जोनबाट डिपार्चर हुने अबको हाम्रो यात्रा भनेको त्यतातिर जानुपर्छ। र मैले फेरि पनि प्रोफेसनलिजम, प्रोफेसनलिजम, प्रोफेसनलिजम भनेर टुङ्ग्याएँ यो कुरा।
हस्, thank you so much.
समाजी, मैले।